हजुरहरूलाई एउटा केही कुरा सन्देशहरू भन्न मन लाग्यो। अहिले देशहरू सुनसाने ठप्प छ अनि डर त्रासमा भौतारिराखेको छन्। नोभल कोरोनाले पुरै विश्वभरि देशलाई शून्य बनाएको छ। अनि यो चाहिँ अवस्था परमेश्वरसँग तपाईँ र म नजिक हुने दिन र बिताउने समय हो र यो मौका हामीलाई दिइएको हो। अनि यो समयमा हामीले उपयोग गरौँ कि भजन गाएर, प्रार्थना गरेर, एकले अर्कालाई उत्साह दिएर। अनि म तपाईँहरूको बिचमा यसरी अनुहार लिएर आएको छु। हुन त म कुनै जान्ने वरिष्ठ केही पनि होइन, म साधारण व्यक्ति हुँ। अनि आज म बिहानदेखि सोच्दै थिएँ कि यहाँनिर कलासीको पुस्तकले यसै भन्छ 2:1 मा, तिमीहरूले यो जान भन्ने म चाहन्छु कि कसरी तिमीहरू र लाउडिसियामा भएकाहरू र मेरो मुख नदेख्ने सबैको खातिर म कठोर परिश्रम गर्दछु। पावलले भन्छ है, पावल भन्ने मानिस चाहिँ उहाँको यो यस्तो समय थियो कि उहाँ प्रभुमा एकदम नजिक हुनुभएको थियो। एक समय उहाँको सुसन्देश सुसमाचार लिएर मानिस कहाँ जानुहुन्थ्यो, जोसमा बोल्नुहुन्थ्यो है। अनि आज हामी हाम्रो जीवनमा कतिपटक हामी चाहे जस्तो हुँदैन। अनि पावलले कति कठिनाइ र कति दुःख कष्ट पीडाहरू सहे, लेकिन उहाँको शरीरमा भन्न पनि सकिँदैन। त्यति चोट त्यति कुटाइहरू खायौँ भने हामी सायद मर्थ्यौँ होला। अनि यदि यो व्यक्तिले भनेको छ मैले नदेखेको मानिसहरूको निम्ति पनि एकदम कठोर परिश्रम गरेको छु भनेर। अनि म चाहिँ भन्छु आजको यो दिनहरूमा परमेश्वरसँग यसरी बिताउने अनि उहाँको नजिक, म बिहानदेखि सोध्दै थिएँ कसरी उहाँको नजिक हुन सकिन्छ, कसरी उहाँमा चाहिँ परिश्रम गर्न सकिन्छ। अनि सेवकाई क्षेत्रबाट हेर्दाखेरि अनि प्रभुको अग्रजनहरूको अगुवाईहरूदेखि अनि हामी एक अर्कामा रहेको समयदेखि हाम्रो जीवन जीवन नजिक हुने समय चाहिँ मैले आज पाएको छु। यो समय चाहिँ प्रभुसँग नजिक हुने मौकामा म तपाईँको बिचमा यसरी यो नजिक नजिक भन्ने गीतलाई लिएर आएको छु, सुनिदिनु होला। नजिक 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 आउँछु तपाईँको तृप्त तृप्त बनाउनुहोस् मलाई प्रेमले। नजिक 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 आउँछु तपाईँको तृप्त तृप्त बनाउनुहोस् मलाई प्रेमले। नजिक नजिक अँगाल्नुहोस् मलाई प्रेमले। हृदय झन् तृषित छु पिउन प्रेम तपाईँको। हृदय झन् तृषित छ पिउन यी दिनहरूमा आफै सतर्क अपनाउनुहोस्। तपाईँले प्लिज ननिस्किदिनु होला अनि एकले अर्कालाई बचाउनुहोस्। यदि तपाईँ बाहिर निस्किनु भयो भने सङ्क्रमित भएको व्यक्तिले जहाँ जहाँ छोएको छ, कृपया तपाईँलाई थाहा हुँदैन, त्यहाँ छुन पुग्नुहुन्छ। यदि तपाईँ त्यहाँ छुनुभयो भने तपाईँको घर परिवार भोलि ग्रसित हुन्छ। एकले अर्कालाई सहयोग गर्नुहोस्, प्लिज ननिस्किनु होला। Bye bye.